ल, फर्स्टमा तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि चाहिँ क्यानभालाई ओपन गर्नु पर्यो। केही छैन, गुगललाई मैले ओपन गरेँ, त्यसपछि यहाँ सर्च बारमा गएर जस्ट क्यानभा लेखिदिने, इन्टर गर्ने। त्यसपछि यो फर्स्टमै एउटा अप्सन आउँछ Canva visual site for everyone, यहाँ गएर क्लिक गर्ने। अनि त्यसपछि तपाईँले फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यहाँ जस्ट तपाईँको जिमेल लगइन गर्ने भएको हुन्छ, एकाउन्ट क्रिएट गर्नुपर्छ, त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ। त्यसपछि तपाईँहरू यो डिस्प्लेमा आउनुहुन्छ। अहिले जुन मेरोमा आइरहेको छ तपाईँहरू सेम त्यही डिस्प्लेमा आउनुहुन्छ। ल, अब फर्स्टमा म तपाईँहरूलाई ओभरअल कन्सेप्ट भनिदिन्छु है त क्यानभाको। मैले यहाँ क्रिएटमा गएँ, पहिला ओभरअल कन्सेप्ट बुझौँ ल। ल, हजुरहरूलाई मेरो साउन्ड क्लियर वेमा आइरहेको छ? एकैछिन मैले चेक गरेँ, एकैछिन। ल, ल, फर्स्टमा भनेको के छ भन्दाखेरि चाहिँ सिट। यो चाहिँ मैले जस्ट तपाईँहरूलाई अझै हामीले 30जना मेम्बर पुगिसकेको छौँ। हामीले कोर्सलाई अहिले फिलहालमा धेरै अगाडि पनि गएको छैनौँ है। हामीले जस्ट क्यानभालाई ओपन गऱ्यौँ, क्यानभालाई ओपन गरेर हामी जस्ट स्टार्ट मात्र गर्दैछौँ है, हामी अगाडि बढेको छैनौँ है। कतिजना भर्खर आउनुभएछ, जोडिनु भएछ। ल, फर्स्टमा छ सिट। सिट भनेको चाहिँ के हो भन्दाखेरि म अहिले चाहिँ हजुरलाई यो कन्सेप्ट मात्र भनिदिन्छु है यसको। अब सबै डिटेलली गर्न थाल्यौँ भने एकदम टाइम लाग्छ, सो मैले चाहिँ अहिले कन्सेप्ट मात्र भन्दै जान्छु है त। फर्स्टमा तपाईँको के छ सिट। सिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै कि एक्सलमा हामीले बनाउँछौँ नि, टेबलहरू बनाउँछौँ, एक्सलमा टेबलहरू बनाएर हामीले डिफ्रेन्ट डेटाहरू इन्ट्री गर्छौँ नि, एक्ज्याक्टली त्यही हो क्या। तर जस्ट यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ एक्सलमा हामीले बनायौँ भने चाहिँ हामीले आफै बनाउनु पर्यो, हामीले आफ्नै आफ्नो क्रिएटिभिटी युज गरेर चाहिँ हामीले त्यहाँ कस्टमाइज गर्नु पर्यो। तर क्यानभामा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अटोमेटिक, सबै अटोमेटिक यहाँ प्री टेम्प्लेटहरू छ क्या तपाईँको। जस्तै कि मैले सिटमा गएर क्लिक गरेँ, मैले यहाँ क्लिक गरेँ है त। ल, सिटमा गएर मैले क्लिक गरेँ। अब म यहाँ इनडेप्थ चाहिँ म अहिले जाँदिनँ नि, हाम्रो मेन अब्जेक्टिभ जे छ हामी त्यही नै सिक्छौँ। र पनि मैले तपाईँहरूलाई ओभरअल कन्सेप्ट चाहिँ थाहा होस् भनेर चाहिँ सबै टुलहरूको बारेमा डिस्कस गरिदिएको है। खासमा यो नजान्दा पनि हुन चाहिँ हुन्थ्यो नि, र पनि अब क्यानभा चलाइसकेपछि अलिकति अरू अरू टुलको पनि कन्सेप्ट थाहा होस् न भनेर चाहिँ हामीले गरेको है। तपाईँहरूले ट्राई चाहिँ गर्नु है, ट्राई गर्नु, एकदम युजफुल, एकदम बेस्ट सफ्टवेयर हो यो, मेरो चाहिँ फेभरेट हो नि, किनकि हजुरले यहाँबाट जे काम गर्न सक्नुहुन्छ, एनिथिङ। ल, फर्स्टमा यी मैले यहाँ सिटमा गएर क्लिक गर्ने, हेर्नु त यहाँ सबै हजुरको प्रि डिजाइन अलरेडी बनिसकेको सिट हामीले एभाइलेबल छ क्या तपाईँको। यहाँ हेर्नु, अब यहाँ एउटा कुरा चाहिँ के नोट गर्नु भन्दाखेरि चाहिँ तपाईँको यो सिम्बल देखाएको हुन्छ नि, यो देख्दै हुन्छ नि तपाईँहरूले, यस्तो सिम्बल देखाएको छ भने चाहिँ यो चाहिँ प्रो भर्जनमा मात्र तपाईँहरूले लिनुपर्छ। यो यस्तो सिम्बल लगाएको डिजाइनहरूलाई चलाउनु पर्यो भने चाहिँ तपाईँले क्यानभाको सब्सक्रिप्सन लिनुपर्छ, बुझ्नुभयो नि। यस्तो सिम्बल छ भने हामीले यसलाई युज गर्न सक्दिनौँ। यो युज गर्नु पर्यो भने चाहिँ हामीले क्यानभाको प्रिमियम सब्सक्रिप्सन लिनुपर्छ पहिला, अनि मात्र। अब यहाँ छैन नि त, यसमा त यो छैन सिम्बल, यसमा छैन भने चाहिँ यो चाहिँ फ्री हो क्या, हामीले यसलाई युज गर्न सक्यौँ। यसको लागि हामीले केही पैसा पनि तिर्नु परेन, हामीले युज गर्न सक्यौँ। तर हामीलाई यो युज गर्नु पर्यो, यो युज गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो त, हामीले यसको सब्सक्रिप्सन लिनु पर्यो। यो तपाईँहरूले बुझ्नुभयो होला यो सिम्बल नै। ल, म जस्ट तपाईँहरूलाई यहाँ एउटा ओपन गरेर देखाइदिन्छु। जस्तै कि मैले एउटा यहाँ बजेट ट्र्याकर भन्ने एउटा अप्सन छ, मैले यसमा गएर क्लिक गरिदिएँ। हो, अब के भयो त, यहाँ हेर्नु त, बजेट ट्र्याकरको एउटा एक्सेल सिट ओपन भयो क्या।
अब तपाईँले यही कुरा तपाईँलाई एक्सेलमा बनाउनु परेको भए चाहिँ तपाईँले के गर्नु पर्थ्यो, यो सबै पहिला तपाईँले सोच्नु पर्थ्यो, सोचेर आफै टाइप गर्नु पर्थ्यो, यो डिजाइनहरू लाउनु पर्थ्यो, तपाईँको कति टाइम जान्थ्यो। तर यहाँ चाहिँ के भयो त, क्यानभाले तपाईँलाई अलरेडी बनाएर दियो क्या। तपाईँले यसलाई नै के गर्न सक्नुहुन्छ, तपाईँले यसलाई सिधा यहाँ सेयरमा लगेर चाहिँ तपाईँले डाउनलोडमा गएर क्लिक गरेर चाहिँ अब एक्सेलको हाम्रो सिएसभी फर्मेटमै हुन्छ, यसलाई गएर डाउनलोड गरिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँको उता यहाँ आउँछ, यसलाई गएर क्लिक गर्नु, यहाँ हेर्नु त लु सिधा तपाईँको एक्सेलमा ओपन भयो क्या। अब के छ भने यहाँ तपाईँलाई डेटाहरू छ नि, आफ्नै हिसाबमा तपाईँले डेटाहरू राख्न सक्नुहुन्छ है। हो, यसरी हामीले जस्तो पनि सिटहरू आफूलाई चाहिएको निड अनुसारले हामीले क्यानभाबाट युज गर्न सक्छौँ। हो, यो एउटा पाटो भयो, मैले जस्ट तपाईँहरूलाई यो आइडिया मात्रै दिएको है। यसको चाहिँ यसलाई मैले क्लोज गरिदिएँ। ल, नेक्स्टमा के छ भन्दाखेरि चाहिँ अब हाम्रो सिटको हजुरहरूले बुझ्नुभयो होला। अब म जस्ट कन्सेप्ट भन्छु, हजुरहरूले बुझिहाल्नुहुन्छ। डक्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको माइक्रोसफ्ट वर्ड त हामीले प्रायले चलाएकै छौँ। माइक्रोसफ्ट वर्डमा हामीलाई कसैले लेटर लेख्नु भन्यो, ल माइक्रोसफ्ट वर्डमा कसैलाई हामीले लेटर लेख्नु भन्यो अथवा कुनै एउटा हुन्छ नि यस्तो डक्स हामीलाई क्रिएट गर्नु पर्यो भने माइक्रोसफ्ट वर्डमा हामीले आफै बनायौँ भने चाहिँ के हुन्छ त, अब हामीले आफ्नो क्रिएटिभिटी युज गर्नु पर्यो, सोच्नु पर्यो कस्तो बनाउने के बनाउने। तर यहाँ क्यानभामा चाहिँ तपाईँलाई अटोमेटिक यो सबै दिएको छ क्या, यो फिचर कस्तो युज गर्ने त। अब यो युज गर्न सक्दैनौँ है, हामीले यहाँ प्रो लेखेको छ, प्रो लेखेको छ भने चाहिँ यसलाई चलाउनुको लागि हामीले क्यानभाको सब्सक्रिप्सन किन्नुपर्छ, त्यसपछि मात्र हामीले यसलाई चलाउन मिल्छ। अब यसमा त तपाईँको छैन नि त, सपोज मलाई चलाउनु पर्यो, लु यही चलाउनु पर्यो, लु यो प्रोजेक्ट डकुमेन्टेसन, मैले यसमा गएर क्लिक गरिदिएँ, तपाईँको अब यो के हुन्छ त ओपन हुन्छ। यहाँ हेर्नु है, तपाईँको यो के भयो त ओपन भयो। अब तपाईँले यसलाई युज गर्न सक्नुभयो क्या। अब तपाईँको नाम तपाईँले लेख चाहिँ चेन्ज गर्नु पर्यो भने सब्सक्रिप्सन जस्तो छ यो लोड भयो, तपाईँले यसको नामहरू पनि चेन्ज गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। ठिकै छ, अहिले म यो सोसल मिडियाको पोस्ट बनाउँदाखेरि सिकाउँछु तपाईँहरूलाई। यो सिम्पल छ है, यहाँबाट नि यहाँ हेर्नु है, तपाईँलाई केही चेन्ज गर्नु छ भने यसलाई काटिदिने। अब तपाईँको प्रोजेक्ट नेम के हो त, अब तपाईँको प्रोजेक्ट नेम हो एक्जाम्पल डिजिटल, कस्टमाइज गर्ने क्या, अलरेडी फर्मेट हुन्छ त्यो फर्मेटलाई उठाउने अनि त्यसपछि आफूले डिजाइन गर्ने क्या, आफूलाई कस्तो चाहिन्छ त्यो अनुसारले डिजाइन गर्ने। यो एउटा कुरा। अब यो टेक्स्टको साइज बढाउने घटाउने कलर लाउने यहाँ विभिन्न कुराहरू हुन्छ, यो पनि अहिले म सिकाउँछु है। अहिले चाहिँ मैले तपाईँहरूलाई टुलहरूको कन्सेप्ट मात्र भन्दैछु। ल, यो एउटा भयो, यसलाई मैले एकछिन क्लोज गरिदिएँ। ल, नेक्स्ट के छ, फेरि मैले यहाँ क्रिएटमा गएर क्लिक गरेँ, यहाँ तपाईँले देख्दै हुन्छ है, सिम्पल छ है, क्रिएटमा गएर क्लिक गर्ने। अब अर्को टुल के छ त, व्हाइट बोर्ड। व्हाइट बोर्डलाई मैले युज गर्दैछु है। व्हाइट बोर्डमा गएर क्लिक गर्ने, यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यस्तो चार्टहरू, फ्लो चार्टहरू नि, विभिन्न टाइपको चार्टहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ कि। अब यो प्रो भएको त युज गर्न सकिनौँ, तपाईँलाई कुनै एउटा चार्ट चाहियो, ए तपाईँले जस्ट त्यो चार्टमा गएर क्लिक गरिदिनु। अनि त्यसपछि अब यहाँ त यस्तो टाइपको आयो, तपाईँले यसलाई के गर्न सक्नुहुन्छ त, कस्टमाइज गर्न सक्नुहुन्छ। तपाईँ यहाँ के छ त, ब्रान्ड आर्किटेक्चर डायग्राम छ, तपाईँको डायग्राम के हो त, डिजिटल मार्केटिङ अरे, नामलाई काटिदिने, अनि त्यसपछि डिजिटल मार्केटिङ। अब त्यसपछि तपाईँको डेटा के छ, यहाँ एक एकवटा डेटा हाल्दै तपाईँले चार्ट पनि बनाउन सक्नुहुन्छ क्या। यो एउटा भयो नि। तपाईँले विभिन्न चाहिँ यहाँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ, तपाईँले आफै ट्राई गर्नु भने अझै मजाले पनि सिक्नुहुन्छ है। अर्को छ प्रेजेन्टेसन, प्रेजेन्टेसन छ, त्यसपछि सोसल मिडिया छ, फोटो एडिटर छ। फोटो एडिटर क्यानभाबाट खासै त्यस्तो युज हुँदैन नि। अर्को छ भिडियो, भिडियोलाई पनि एडिटिङ गर्न सक्नुहुन्छ, तर क्यानभाबाट भिडियो एडिटिङ खासै म सजेस्ट चाहिँ गर्दिनँ नि, किनकि क्यानभाभन्दा बेटर र सजिलो तपाईँलाई फोनबाटै पर्फेक्ट हुन्छ नि। त्यसपछि वेबसाइट पनि बनाउन मिल्छ, वेबसाइटमा अहिले हामी जाँदैनौँ नि।
ल, अब म जान्छु प्रेजेन्टेसनमा। यो चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ, म यो अलिकति तपाईँलाई डिटेली नै भनिदिन्छु नि। हामी के गर्छौँ अब प्रेजेन्टेसन, तपाईँहरूलाई यो चाहिँ एउटा बोनस जस्तो भयो है, खासमा यो नगर्दा पनि हुन्छ हामीलाई अहिले फिलहालमा, र पनि यो युज भइराख्ने कुरा हो क्या, तपाईँको रियल लाइफमा पनि युज हुने कुरा हो, त्यही भएर डिस्कस गरेको है। तपाईँलाई प्रेजेन्टेसन बनाउनु पर्यो। कमेन्ट मैले हेरेको छुइनँ एकैछिन। ल, तपाईँलाई के गर्नु पर्यो त प्रेजेन्टेसन बनाउनु पर्यो नि। अब प्रेजेन्टेसन बनाउनुको लागि हामी के गर्छौँ जेनरली भन्दाखेरि चाहिँ पावर पोइन्ट ओपन गर्छौँ नि। पावर पोइन्टमा गएर विभिन्न टाइपको चार्टहरू युज गर्छौँ नि, स्टाइलहरू हाल्छौँ, एनिमेसनहरू हाल्छौँ नि। त्यहाँ तपाईँको टाइम कन्ज्युम भइरहेको हुन्छ र पर्फेक्ट पनि बनेको हुँदैन क्या, त्यो हेर्दा वाउ टाइपको पनि हुँदैन क्या। तर तपाईँले क्यानभाबाट त्यस्तो प्रेजेन्टेसन त तपाईँले विदिन अ मिनट बनाउन सक्नुहुन्छ क्या। ए प्रेजेन्टेसनमा गएर क्लिक गर्ने। तपाईँहरू यहाँमध्ये कसैले स्कुलमा अब टिचिङ गर्दै हुनुहुन्छ अथवा अफिसमै केही काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई कसैले प्रेजेन्टेसन बनाउनु भन्यो भने पावर पोइन्ट माइक्रोसफ्ट वर्डको सरी अफिसको तपाईँले पावर पोइन्ट सफ्टवेयरलाई युजै गर्नु पर्दैन, सिधा क्यानभामा आएर डाइरेक्ट यहाँबाट युज गर्ने। प्रेजेन्टेसनमा गएर क्लिक गर्नु। अब यहाँ हेर्नु डिफ्रेन्ट प्रेजेन्टेसनहरू यहाँ ओपन भयो हो। अब यो प्रो भर्जनलाई त हामीले युज गर्न सकेनौँ नै। अब जस्तै कि म एउटा लु बिजनेस प्लान भन्ने एउटा प्रेजेन्टेसन, यो फ्री रहेछ। मैले बिजनेस प्लानमा गएर के गरेँ त क्लिक गरिदिएँ। अब यहाँ हेर्नु, हामी प्रेजेन्टेसन बनाउँदैछौँ एकदम सजिलो तरिकामा है। बिजनेस प्लानमा गएर मैले के गरेँ त क्लिक गरिदिएँ। अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ यसलाई साइडमा राखिदिन्छु ल। अब यहाँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँको बिजनेस के हो त? मेरो लागि इक्जाम्पल अब डिजिटल मार्केटिङ अरे। मलाई यो टेक्स्टलाई सेलेक्ट गर्नको लागि तपाईँले डबल क्लिक गर्दा पनि हुन्छ अथवा यो बक्समा क्लिक गरेर कन्ट्रोलसँग ए थिच्नुभयो भने पनि यो सेलेक्ट हुन्छ हो। अनि त्यसपछि यो नामलाई काटिदिउँ। अब मेरो प्लान इक्जाम्पल मैले डिजिटल मार्केटिङ नै लेखिदिएँ, डिजिटल, यो चाहिँ एक्जाम्पल मात्र हो है। तपाईँलाई के अनुसार अब तपाईँको डिमान्ड के छ त, अब तपाईँ के को लागि प्रेजेन्टेसन बनाउँदै, स्कुलको लागि बनाउँदै हुनुहुन्छ, कुनै सब्जेक्टको लागि, साइन्सको लागि भने तपाईँले यहाँ साइन्स लेख्न सक्नुहुन्छ, म्याथको लागि भने म्याथको लागि, एज your विस, तपाईँको के अनुसारले काम गर्दै हुन्छ त्यही अनुसारले हान्ने है। त्यसपछि एउटा कभर पेज त हाम्रो बनि पनि सक्यो हेर्नु। अब यहाँ तपाईँको डेटहरू छन्, यसलाई पनि मेन्सन गर्न सक्नुहुन्छ नि। अब अझै स्लाइड त चाहियो नि त, अरू अरू स्लाइड पनि चाहियो, केही छैन, यहाँनिर गएर क्लिक गर्ने, डिजाइनमा गएर क्लिक गर्ने हो, अथवा क्लिक पनि गर्नु पर्दैन, तपाईँले जस्ट यो कर्सर, यो माउसको पोइन्टलाई डिजाइनको नजिक लगेर राख्ने अनि यहाँ तल आउने, यहाँ हेर्ने। अब अर्को के चाहियो, टेबल अफ कन्टेन्ट चाहियो, यसलाई क्लिक गर्ने, यसलाई, अनि यसलाई ड्र्याग गरेर चाहिँ यो प्लस देख्दै हुन्छ नि हजुरले, यो प्लसमा गएर छोडिदिने क्या। यहाँ हेर्नु त अर्को पनि बन्यो। फेरि अर्को डिजाइन थप्नु पऱ्यो, के गर्ने त, पहिला यहाँ डिजाइन म हाइलाइट गरिदिन्छु है, यो यहाँनिर डिजाइनमा गएर क्लिक गर्ने, पहिला डिजाइनमा गएर क्लिक गर्ने, डिजाइनमा गएर क्लिक गर्ने। अनि त्यसपछि अब अर्को के हाल्नु पर्यो त, यहाँ टन्नै छ है त्यसकै। यहाँ हेर्नु, तपाईँले एप्लाई अल पनि गर्न सक्नुहुन्छ है। एप्लाई अलमा गएर क्लिक गर्नुभयो भने चाहिँ यो सबै स्लाइड छ नि, यो सबै स्लाइड अटोमेटिक आइदिन्छ क्या। कतिवटा छ यहाँ, 10वटा छ, 10वटै यहाँ लस्करै भरिन्छ। तर त्यो त्यति गर्नु पर्दैन हामीलाई खासमा नि। अब सपोज अर्को स्लाइड चाहियो मलाई, लु इन्ट्रोडक्सन चाहियो, इन्ट्रोडक्सनलाई क्लिक गर्ने, यसलाई समातेर ल्याएर फेरि यो प्लसमा ल्याएर छोडिदिने यहाँ। अर्को के चाहियो, फेरि यहाँनिर जाने, अर्को मलाई यो चाहियो, ल यसलाई ल्याएर यहाँ ल्याएर छोडिदिने। प्रेजेन्टेसन बनाउँदैछौँ है हामी अहिले एकदम सजिलो तरिका। फेरि यहाँ गएँ म, मलाई यो चाहियो, ल स्ट्रेटेजिक गोल, यसलाई ल्याएर मैले यहाँ छोडिदिएँ। कतिवटा स्लाइड चाहियो त हो, तपाईँको अनुसार तपाईँलाई जतिवटा स्लाइड चाहिन्छ। यो चाहियो मलाई, यसलाई ल्याएर यहाँनिर ल्याएर प्लसमा ल्याएर छोडिदिने, ड्र्याग एन्ड ड्रप। फेरि डिजाइनमा गएँ, अर्को मलाई लास्टमा लु thank you चाहियो है, यसलाई क्लिक गर्ने, समातेर ल्याएर प्लसमा ल्याएर छोडिदिउँ, लु सकिहाल्यो। तपाईँको प्रेजेन्टेसन रेडी भइसक्यो क्या। अब तपाईँले के गर्नु पर्यो, कस्टमाइज गर्नु पर्यो। अब तपाईँको के छ त, अब तपाईँले अब के को प्रेजेन्टेसन बनाउँदै हुन्छ त, तपाईँको अब केही नाम छ भने तपाईँले यहाँ अब त्यसको नाम लेख्नु पर्यो। त्यो लेख्नुको लागि चाहिँ पहिला डबल क्लिक गर्ने, यसलाई काटिदिने, ब्याक स्पेस थिचेर काटिदिने। अब अहिले चाहिँ मैले रफ युज गरेँ है त। यहाँ सपोज तपाईँको के छ नाम, त केही नाम लेखिदिने। अब इन्ट्रोडक्सन के हो, तपाईँको के हो क्या, टपिक के हो, टपिक अनुसारले हजुरले यो डेटाहरू भर्नु पर्यो क्या। यहाँ के के छ त, अब त्यो कुराहरू लेखिदिने, यसमा गएर के चेन्ज गर्ने हो।
यसमा गएर के चेन्ज गर्ने, यसमा यही युज गर्नुपर्छ भन्ने छैन, यहाँ अरू अरू पनि छ विभिन्न, तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा के गर्ने, यसमा के गर्ने, मजाले कस्टमाइज गर्ने। अनि त्यही हो, यहाँ गएर के गर्ने त सेयरमा गएर तपाईँले डाउनलोड गर्नुभयो भने यो अटोमेटिक डाउनलोड भइहाल्छ। यो भयो प्रेजेन्टेसन बनाउने तरिका, यो भयो नि। तपाईँहरूले यहाँबाट प्रेजेन्टेसन पनि बनाउन सक्नुहुन्छ यसरी। ल अब म अर्को टपिकमा गएँ है त। तपाईँहरूलाई यहाँ केही प्रब्लम छ प्रेजेन्टेसन बनाउनमा? कसैलाई कमेन्ट गर्न सक्नुहुन्छ? अनम्युट गरिदिनु भनेर भन्दै हुनुहुन्छ सुजाता नेपालले। हजुर च्याटमा भन्नु नि के प्रब्लम भएको छ हजुरलाई, कहाँ प्रब्लम भयो भन्नु त? ल ठिक छ। अहिले डिजाइन भनेको सपोज यहाँ ल म एकचोटि ल म यो सब फेरि भनिदिन्छु है तपाईँलाई, किनकि यो
नमस्ते उसमा चाहिँ क्या।
सर सर, मैले हजुरलाई बोल्दा बोल्दै रोकेँ सर, एकछिन।
हजुर भन्नु त।
सर, मैले चाहिँ के जान्न खोजेको भने सर, यो प्रेजेन्टेसनमा जस्तै हजुरले सिकाउनु भने एकदम क्लियरली बुझ्यो कि सर, तर कुनै कुनै प्रेजेन्टेसन चाहिँ हजुरलाई कस्तो भने त्यो 3D type जस्तो घुम्दै आउने होइन, अनि एरो यसो निस्केर आउने अनि फेरि हराउने त्यो टाइपको प्रेजेन्टेसन हुन्छ नि, त्यो चाहिँ कहाँबाट गर्नुपर्छ त्यो चाहिँ?
हजुर हजुर हजुर, होइन त्यो यस्तो हुन्छ तपाईँको, अब हामीले जस्तो टेम्प्लेट चुज गरेको हुन्छौँ नि, क्यानभाले हामीलाई जस्तो फिचर दिएको हुन्छ नि त्यही मात्र हामीले युज गर्न सक्छौँ क्या। त्यो पनि मिल्छ, तर त्यो चाहिँ तपाईँको प्रो भर्जनमा त्यो टेम्प्लेट हेरी हेरी हुन्छ क्या त्यो चाहिँ तपाईँको।
हामीलाई चाहिँ सरले पढाउँदाखेरि जस्तो देखाउनुहुन्छ कि, अनि हामीले कहाँबाट बनाएको भन्दा क्यानभाबाट भन्नुहुन्छ क्या, अनि म चाहिँ भेट्दै भेट्दिनँ त्यो कहाँ छ।
हजुर त्यो प्रो भर्जनमा पनि हजुरले पाउनुहुन्छ त्यो, त्यसको लागि चाहिँ
सर, प्रोलाई कति पैसा पर्छ सर?
यस्तो हुन्छ तपाईँको, यस्तो टाइपको हुन्छ क्या। यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले क्यानभाको अफिसियल प्रिमियम पनि लिन सक्नुहुन्छ, सब्सक्रिप्सन पनि लिन सक्नुहुन्छ। त्यसको लागि अब हेरी हेरी हुन्छ क्या, तपाईँलाई कस्तो कस्तो फिचर चाहिएको छ त। अब तपाईँलाई एक्जाम्पलको लागि एउटा एबिसी यो तिनवटा क्याटेगोरीको फिचर छ। एमा अब 10वटा फिचर छ, एक्जाम्पल दिएको है मैले हजुरलाई। बीमा चाहिँ 20वटा छ, सीमा चाहिँ 30वटा छ अरे। अब तपाईँलाई सी चाहियो भने त्यसलाई अलिक महँगो पर्न सक्छ, जस्तै $70, $100, त्यो हेरी हेरी हुन्छ नि। तर मोस्टली नेपालको केसमा चाहिँ तपाईँले 200-300मा पनि पाउनुहुन्छ नि क्यानभा सब्सक्रिप्सन। सर्टेन फेसबुक एडमा तपाईँ देख्न सक्नुहुन्छ क्यानभा यति पैसा 200मा 300मा भन्न पनि सक्नुहुन्छ, तर त्यो त्यति भ्यालिड चाहिँ हुँदैन नि। र पनि तपाईँले जेनरल फिचरहरू चाहिँ युज चाहिँ गर्न सक्नुहुन्छ। ल मैले अगाडि गएँ है त अब। ल ठिक छ। ल डिबिएस सरले कन्सेप्ट सिक्ने हो, राम्रो छ, गो अहेड। ल ठिक छ, म अगाडि बढेँ है त। ल हजुरहरूले कन्सेप्ट बुझ्नु सजिलो हुन्छ, प्र्याक्टिस गर्नु नि। ल नेक्स्ट के छ भन्दाखेरि अब हाम्रो प्रेजेन्टेसनको त हजुरले बुझिहाल्नुभयो नि, त्यही हो तरिका, सबै तरिका त्यही हो नि। अब यसपछि सोसल मिडिया छ नि, त्योभन्दा अगाडि म एउटा सानो कुरा अझै हजुरहरूलाई सिकाइदिइहाल्छु, अनि त्यसपछि चाहिँ हामी सोसल मिडियातिर लागौँ है। तपाईँहरूलाई नेपालीमा बनाउन मिल्छ? नेपालीमा पनि मिल्छ, त्यसको लागि हामीले सर्टेन फन्टहरू डाउनलोड गर्नुपर्छ नि। त्यो कुराहरू पनि अब अहिले कभर नगरौँ होला, किनकि अलिक त्यसको बेग्लै बाटो छ नि, अलिकति टाइम कन्ज्युम हुनसक्छ। हामीसँग 5 to 6 days मात्र छ नि। र पनि तपाईँले मलाई, मैले वाट्सएप नम्बर छोडिदिएँ, तपाईँले मलाई मेसेज गर्नु, म तपाईँलाई।
त्यो फन्टको लागि पनि पेमेन्टवालै भर्सन चाहियो।
पेमेन्ट चाहिँदैन, तपाईँले यत्तिकै पनि डाउनलोड गर्न मिल्छ, तर त्यसको सर्टेन प्रोसेसहरू चाहिँ हुन्छ, त्यसलाई त्यो प्रोसिजर चाहिँ हामीले फलो गर्नुपर्छ। ल ठिक छ, म हजुरहरूलाई अब एउटा चाहिने कुरा, एकदम युज हुने कुरा सिकाउँछु ल। तपाईँहरूले रेज्युमे त बनाउनुहुन्छ नि, यो एकदम युज हुन्छ है तपाईँहरूलाई। तपाईँहरूले नोट गर्नु नि मैले भनेको कुरा, यो एकदम युज हुन्छ। रेज्युमे हामीलाई सबैलाई चाहिन्छ आजकल नि। रेज्युमे भने सिभी भन्छौँ हामी नि। सिभी बनाउनुको लागि म अहिले पनि 11-12 पढेको स्टुडेन्टहरूलाई हेर्छु, उनीहरू सिभी बनाउन अहिले पनि इन्स्टिट्युटमा गइरहेको हुन्छ नि, फोटो स्टुडियोमा सिभी बनाउनु भनेर गइरहेको हुन्छ नि। त्यो चाहिँ खासमा थाहा नभएर हो क्या, फिचर त छ तर थाहा नभएको क्या। तपाईँहरूलाई राम्रो रेज्युमी सिभी बनाउनु पर्यो भने तपाईँले केही गर्नु पर्दैन क्या, क्यानभामा आउने, सर्चमा जाने, अनि त्यसपछि तपाईँले रेज्युमी भनेर लेखिदिने क्या। रेज्युमी कस्तो टाइपको प्रोफेसनल चाहियो, फ्रेसर चाहियो नि, तपाईँलाई टेम्प्लेट मात्र चाहियो, सिम्पल चाहियो नि, जस्तो चाहियो त्यस्तै सिभी है अटोमेटिक तपाईँलाई दिन्छ क्या। यहाँ हेर्नु त, तपाईँले काहीँ गएर सिभी बनाउनु भयो भने नि तपाईँलाई यत्तिको सिभी पनि कसैले बनाइदिँदैन क्या। किनकि मलाई थाहा छ, किनकि मैले पनि त्यो फिल्डमा काम गरेको छु नि, कतिजना आउँछ सिभी बनाइदिनु भनेर, अब टाइमै हुँदैन क्या। अब हामीले उनीहरूको लागि त यस्तो डिजाइनफुल सिभी बनाउन थाल्यो भने त हाम्रो टाइम त बितिहाल्यो नि त, हो कि होइन भन्नु त। त्यही भएर हामी के गर्छौँ, सिम्पल सिभी बनाइदिने, सक्यो क्या अब सिभी। अब उनीहरूलाई त्यही सिभी चाहिँ के हुन्छ त, धेरै राम्रो लाग्छ, तर उनीहरूलाई थाहा छैन क्या। क्यानभाबाट तपाईँले यहाँ हेर्नु त, जस्तो पनि सिभी बनाउन सक्नुहुन्छ। यहाँ हेर्नु, अनलिमिटेड छ सिभी, एकदम प्रिमियम प्रिमियम सिभीहरू, प्रोफेसनल सिभीहरू तपाईँलाई कस्तो चाहियो त यहाँ हेर्नु। झन् तपाईँले यसको सब्सक्रिप्सन लिनुभयो भने त यो सबै फिचर तपाईँले चलाउन सक्नुहुन्छ। यहाँ हेर्नु है, कति छ है सिभी बनाउन कहीँ जानै पर्दैन क्या, तपाईँले अटोमेटिक, तपाईँलाई यो त फ्री फिचरै खासमा भन्नुपर्दा काफी हुन्छ क्या तपाईँको लागि। सपोज एक्जाम्पल मैले रेज्युमे भनेर लेखेँ, एकदम युज हुन्छ है तपाईँलाई यो कुराहरू चाहिँ, यस्तो कुरा। सपोज मैले ल यहीँ क्लिक गरिदिएँ, एउटा यसमा क्लिक गरेँ, अनि त्यसपछि यहाँ कस्टमाइज this template भन्छ, कस्टमाइज this टेम्प्लेटमा गएर क्लिक गरिदिनु क्या। अब यसलाई के गर्न सक्छौँ त, हामीले कस्टमाइज गर्न सक्छौँ, आफूलाई कस्तो चाहिएको छ हामीले त्यस्तै बनाउन सक्छौँ। यहाँबाट यसको जुमबाट कविताजीले कोर्नु भएछ, नकोरिदिनु होला यसलाई। ल अब यसलाई कस्टमाइज गर्ने क्या, केही छैन हेर्नु त लु। तपाईँ यसमा फोटो हाल्नु पर्यो भने तपाईँलाई आफ्नो फोटो हाल्नु पर्यो तपाईँलाई। ल म यसमै सर्टेन कुराहरू सिकाइदिन्छु ल तपाईँलाई, टेक्स्ट एडिटिङ गर्ने सर्टेन कुराहरू म यसमै भनिदिन्छु ल। अनि सोसल मिडिया ब्यानरहरू बनाउन अहिले हामीलाई सजिलो पनि हुन्छ। जस्तै कि तपाईँलाई यहाँ फोटो हाल्नु पर्यो, के गर्ने भन्दाखेरि चाहिँ पहिला आफ्नो फोटो हाल्नु पर्यो। पहिला त मैले के गरेँ, एउटा रेज्युमे चुज गरेँ, मलाई यो अब एडिट गर्नु छ, यहाँ कोही मान्छेको डिटेल छ, यहाँनिर के छ त कोही मान्छेको डिटेल छ, यहाँ चाहिँ हामीलाई आफ्नो बारेमा हाल्नु छ क्या, आफ्नो डिटेल हामीलाई यहाँ अब हाल्नु छ। अब के गर्ने है त, फर्स्टमा तपाईँलाई के गर्नु पर्यो, फोटो हाल्नु पर्यो। यहाँ यो फोटोलाई क्लिक गर्ने अनि डिलिट गरिदिने, यसरी किबोर्डमा डिलिट भन्ने हो त फोटोलाई क्लिक गर्ने, डिलिट गर्ने। अब यहाँ तपाईँलाई आफ्नो फोटो हाल्नु पर्यो, यहाँ तपाईँको अपलोड भन्ने अप्सन हुन्छ, अपलोडमा गएर क्लिक गर्ने। अब यहाँ तपाईँको कुनै फोटोहरू छैन, यहाँ अपलोड फाइलमा गएर क्लिक गरिदिने है हो। त्यसपछि भनेको अब तपाईँको फोटो त अब कम्प्युटरमा हुन्छ। लु मैले हिजोकै इमेज युज गर्दै प्रोटिनलाई एउटा इमेज चुज गर्ने अनि ओपनमा गएर क्लिक गर्ने पछि के हुन्छ त, यो इमेज चाहिँ क्यानभामा आउँछ है, यहाँ आउँदैन नि फेरि अहिले नै। तपाईँको इमेज अहिले डाइरेक्ट यहाँ आउने होइन, हामीले पहिला यहाँ अपलोड गरेको, हामीलाई कस्तो कस्तो फोटो चाहिन्छ त हामीले यहाँ पहिला राख्ने हो, अपलोड गरेर राख्ने हो। यो एरियामा तपाईँ डिजाइनिङ गर्दै हुनुहुन्छ, डिजाइनिङमा तपाईँलाई एउटा मात्रै फोटो चाहिँदैन नि त, तपाईँलाई 10वटा फोटो चाहिन सक्छ, सिम्बल चाहिन सक्छ, विभिन्न कुरा चाहिन सक्छ। त्यसलाई चाहिँ मिलाएर यहाँ राख्ने, अपलोडमा जाँदै राख्ने, यहाँ अपलोडमा जाँदै के के चाहिन्छ त्यसलाई सिस्टमेटिक तरिकामा यहाँ राख्ने हो। हामीलाई चाहिने चाहिने फोटोहरूलाई यहाँ राख्ने अनि युज गर्ने है त। जस्तै कि अहिले मैले यो प्रोटिनको बक्सलाई अथवा यो पिक्चरलाई मैले पहिला यहाँ अपलोड गरेँ। अब यो अपलोड गरेको इमेजलाई चाहिँ म यहाँ हाल्छु ल, यसलाई म यसो गरिदिन्छु। यति सिकिसकेपछि तपाईँलाई सिभी बनाउनुको लागि कहीँ जानु पर्दैन, तपाईँ आफै बनाउन सक्नुहुन्छ मजाले। ल अब यो इमेजलाई के गर्ने त, समातेर ल्याएर चाहिँ यसरी होल्ड गरेर ल्याएर चाहिँ यो सर्कलको बिचमा ल्याएर के गर्ने हेर्नु त, यो सर्कलको भित्र हाम्रो फोटो आउँदैछ नि, यसलाई जस्ट छोडिदिने है, बुझ्नुभयो त? इमेज अटोमेटिक आयो। अब यहाँ चाहिँ अहिले यो पिक्चरको साइज अलिकति एडजस्ट गरेको छैन, त्यही भएर यस्तो भएको। र पनि तपाईँले एडजस्ट गर्नु पऱ्यो भने डबल क्लिक गरेर यसलाई यसरी सार्न पनि सक्नुहुन्छ। यहाँनिर तल राख्ने, माथि राख्ने इमेजलाई यसरी बाहिर क्लिक गरेँ, यसरी हामीले इमेज राख्यौँ। अब यहाँ नाम लेख्नु पऱ्यो मलाई, के गर्ने त? नाम लेख्नको लागि यो बक्समा एकचोटि क्लिक गर्ने अनि डबल क्लिक गर्ने, डबल क्लिक गर्ने, नामलाई काटिदिउँ। अब मैले मेरो नाम लेखिदिएँ, ल मैले योगेश लेखिदिएँ, ठिक छ। अब यो योगेश चाहिँ मलाई केमा चाहियो, ब्लू कलर चेन्ज गर्नु पऱ्यो यसको, केही छैन, यसलाई सेलेक्ट गर्ने अनि त्यसपछि के गर्ने, कलरमा जाने, कस्तो कलर चाहियो त तपाईँलाई, विभिन्न कलरहरू छ यहाँ। जस्तै कि अझै एडिसनल कलर चाहियो भने यो प्लसमा गएर क्लिक गर्ने, अनि त्यसपछि कस्तो कलर चाहियो, रेड चाहियो, ब्लू चाहियो, यहाँबाट कलर लाउन सकिहाल्नुहुन्छ तपाईँले हो। यो एउटा कुरा भयो। अनि त्यसपछि अब यसको फन्ट चेन्ज गर्नु मैले यहीँ भन्दिएँ है, सबै यसमै देखाइदिएँ। फन्ट चेन्ज गर्नु पऱ्यो भने तपाईँले पहिला यसको साइज बढाउनु पऱ्यो भने यहाँबाट साइज बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ हो। फन्ट चेन्ज गर्नु पऱ्यो भने यहाँनिर जाने, नाउ भनेर लेखेको छ नि, तपाईँलाई कस्तो फन्ट चाहियो, फन्ट भनेको स्टाइल हो है त, टेक्स्टको कस्तो स्टाइल चाहियो यो पनि गर्न सक्नुहुन्छ तपाईँले हो। यति नै त भयो तपाईँको मोस्टली टेक्स्टलाई चलाउने त। जस्तै कि अब यो एलाइनमेन्टको कुरा त तपाईँले यसरी स्पेस दिएर सार्न सकिहाल्नुहुन्छ, अलिकति टाढा सार्नु पऱ्यो भने के गर्ने त, यसलाई यसरी यता स्पेस स्पेस ट्याप ट्याप थिचेर पनि लान सक्नुहुन्छ नि। तपाईँले कस्टमाइज गर्न सक्नुभयो क्या। अरू एउटा सिबीको फर्मेट हामीसँग अलरेडी छ, त्यो फर्मेटलाई उठायौँ। अब यहाँ फोन नम्बरको ठाउँमा तपाईँले आफ्नो फोन नम्बर लगाइदिनु, आफ्नो फोन नम्बर लगाइदिने, इमेलको ठाउँमा आफ्नो इमेल लगाइदिने हो। अनि त्यसपछि लोकेसनको ठाउँमा आफ्नो लोकेसन लगाइदिने, वेबसाइट छ भने वेबसाइट पनि लगाइदिने। अब तपाईँसँग वेबसाइट छैन अरे, वेबसाइट छैन भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँलाई यो सिम्बलै चाहिएन नि त, वेबसाइट छैन तपाईँको, यत्तिकै राख्न त मिलेन, यसलाई क्लिक गरिदिने, डिलिट थिचिदिनु, यो डिलिट भइहाल्छ है। यसलाई क्लिक गरिदिनु, डिलिट थिचिदिनु, डिलिट भइहाल्छ है। हामीलाई के के चाहिन्छ त्यतैलाई मात्र राख्ने क्या, एकदम सजिलो छ। तपाईँले एडिसनल टेक्स्ट थप्नु पर्यो होइन, मलाई त आफ्नै ल्याङ्ग्वेज थप्नु छ भने के गर्ने त, यहाँ टेक्स्टमा गएर क्लिक गर्ने, अनि त्यसपछि एड टेक्स्ट भन्ने एउटा अप्सन छ, यहाँ गएर क्लिक गर्ने, एउटा बक्स आउँछ यहाँनिर, म हाइलाइट गरिदिएँ है मैले यहाँ तपाईँको, यहाँनिर यहाँ आएको छ your paragraph भनेर यसरी आउँछ। त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ यसलाई यो प्लस जस्तो देख्दै हुन्छ नि, यहाँ होल्ड गरेर यसलाई समातेर ल्याएर यहाँनिर ल्याएर मैले राखिदिएँ, ठिक छ। यसलाई डबल क्लिक गर्ने लेख्नको लागि, यसलाई काटिदिने, के लेख्नु छ त, सपोज मैले यहाँ ल डिजिटल मार्केटिङ नै लेखिदिएँ मैले। तपाईँको निड के लेख्नु छ त तपाईँलाई त्यही लेखिदिने। ब्ल्याक कलरमा आयो, फेरि डबल क्लिक गरौँ, कन्ट्रोल ए गर्दा पनि भइहाल्यो, ओभरअल सबै सेलेक्ट भयो हो। त्यसपछि कस्तो कलर चाहियो त, यहाँ कलरमा जाने, अनि त्यसपछि लु व्हाइट कलर बनाइदिउँ, व्हाइट कलर बनाइदिएँ, राखिदिएँ, सकिहाल्यो त। यसलाई तपाईँले यसरी यहाँबाट साइजलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ यसरी। यो एउटा कुरा भयो। ल सिबीलाई तपाईँले यसरी कस्टमाइज गर्न सक्नुहुन्छ, यो तपाईँहरूले बुझ्नुभयो होला नि। तपाईँले जस्तो पनि सिबी बनाउन सक्नुहुन्छ, अब तपाईँहरूलाई केही गाह्रो छैन अब सिबी बनाउन। जस्ट एउटा फर्मेट लिने, आफूलाई के के चाहिएको छ त्यही त्यही कुरा भर्ने, फोटो हाल्न पनि हामीले सिकिहाल्यौँ। ल मैले अझै एउटा एडिसनल कुरा पनि म भनिदिइहाल्छु। ल सपोज तपाईँलाई फोटो यहाँनिर चाहिएको छ, तपाईँलाई यहाँ फोटो चाहिएको छैन, तपाईँलाई यहाँ फोटो चाहिएको छैन, हामीलाई फोटो अब कहाँ चाहिएको छ त, यो मैले जुन हाइलाइट गरेको छु नि फोटो यहाँ चाहिएको छ। अब यो कन्डिसनमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ, यो कन्डिसनमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ तपाईँले यहाँ एलिमेन्ट भन्ने अप्सन छ एउटा, यहाँनिर देख्नुभयो कि भएन, यहाँ मैले देखाएको छु। एलिमेन्टमा गएर क्लिक गर्ने, अनि त्यसपछि यहाँ तल आउने, यहाँ तपाईँको अप्सन दिएको छ कि छैन यसमा चेक गरौँ, रहेछ फार्म भन्ने देख्नुभयो नि अप्सन तपाईँले, विभिन्न टाइपको फार्म। तपाईँलाई फोटो कस्तो सेपमा हाल्नु पर्यो त, सर्कलमा हाल्ने, राउन्डेड यता साइडमा राउन्ड भएको रेक्टेङ्गल हाल्ने कि यो हाल्ने। लु मैले एउटा यो चुज गरिदिएँ, लु यो सेपमा क्लिक गरेँ, यो सेप यहाँ अटोमेटिक आयो। अब यो सेपलाई समातेर यहाँनिर राखौँ, अनि यसको कर्नरबाट यो सेपलाई घटाइदिने यहीँ हो। यसलाई त्यसपछि फेरि मैले के गरेँ त, यसलाई समातेर चाहिँ यहाँनिर लगेर राखिदिएँ। फोटो हाल्नको लागि चाहिँ हामीले फ्रेम नै चुज गर्नुपर्छ है, यस्तो टाइपको, बुझ्नुभयो नि। अनि त्यसपछि अब फोटो हाल्ने तरिका सेम हो। फोटो कहाँ छ त, हामीले अपलोड गरेको छौँ, अपलोडमा गएर क्लिक गर्ने, यही हो, यसलाई समातेर ल्याएर यहाँ नजिक ल्याएर छोडिदिउँ त आइहाल्यो त। ल बुझ्नुभयो होला हजुरहरूले यो सिभी बनाउने तरिका। अब यहाँ लेख्ने
सर, एउटा कुरा सोधिहालौँ त्यसैमा।
हजुर भन्नु त।
तपाईँले त्यो फोटो त हाल्नुभयो कि एडजस्ट गर्नु भएन नि? एडजस्ट गर्नु चाहिँ मिल्दैन?
एडजस्ट डबल क्लिक गर्ने, अनि त्यसपछि तपाईँले यस्तो गर्नुपर्छ, फोटोको साइज हुन्छ नि त सब मोस्टली तपाईँले उयो त गर्नुहुन्छ, तपाईँले पासपोर्ट साइजहरू हाल्नुहुन्छ नि, अथवा तपाईँले फोटोलाई अगाडि नै रेडी गर्ने क्या, कुन कुन साइजको फोटो हाल्ने अगाडि नै रेडी गर्ने। मैले त यसलाई ऱ्यान्डम फोटो मैले उठाएर देखाएको हो नि त। हुन तपाईँले यहाँबाट क्रप पनि गर्न त मिल्छ नि, यसमा प्रो फिचर रहेछ यो। ल त्यस्तो हुन्छ है।
बुझ्नुभयो कि भएन? फोटो चाहिँ तपाईँले सपोज मोस्टली त तपाईँले पासपोर्ट साइज फोटो नै हाल्नुहुन्छ नि, फोटो तपाईँले रेडी गर्नु पऱ्यो क्या, त्यसलाई क्रप गरेर चाहिँ अगाडि रेडी गर्नु पऱ्यो। रेडी गरेर चाहिँ तपाईँले यहाँ फोटोलाई अपलोड गर्नु पऱ्यो। अनि त्यसपछि यहाँ ल्याएर राख्ने बित्तिकै अटोमेटिक फिट भइहाल्छ क्या। यो चाहिँ मेरो ऱ्यान्डम फोटो हो, डाउनलोड गरेको डाइरेक्ट क्रोमबाट, त्यही भएर यसरी आधी भएको क्या। अनि तपाईँलाई
सर त्यो त भयो कि अब त्यो जुन अब हामीले त फोटो सारेर यता राख्यौँ नि, अब हामीलाई त्यो अगाडिको त त्यो हटाउनु पर्यो।
हजुर, कस्तो अगाडिको?
त्यो अगाडिको फोटो हालेको छ नि हामीले सुरुचोटि, त्यसलाई हटाउँदा त्यो सबै हट्छ त?
यो फोटो यसलाई हट्दैन। यस्तो गर्ने, अब यसलाई हटाउनु पऱ्यो भने यो फोटोलाई क्लिक गरिदिनु, डिलिट थिचिदिनु। अब यो पनि त हटाउनु पऱ्यो, यसलाई पनि क्लिक गरिदिनु, डिलिट थिचिदिनु, यसलाई पनि क्लिक गर्नु, डिलिट थिचिदिनु, यसरी। ल, जस्ट क्लिक गरिदिने, डिलिट गरिदिने क्या, केही प्रब्लम छैन।
ए सजिलो रहेछ सर।
तपाईँलाई जेलाई हटाउनु, जस्तै यो लाइनलाई हटाउनु छ भने लाइनलाई क्लिक गरिदिनु, डिलिट थिचिदिनु, केही छैन।
सर यही डिजाइनमा नेक्स्ट पेज खोल्नु पर्यो भने चाहिँ सर,
तपाईँलाई हजुर
यही डिजाइन जस्तै रिज्युमी बनाउँदाखेरि 4-5 पेजको भयो भने सर अब यही डिजाइनमा अर्को पेज बनाउनु पर्यो भने चाहिँ कसरी सर त्यसै?
हजुर, यही डिजाइनमा अर्को पेज चाहिँ भन्नुभएको तपाईँले?
हजुर सर।
अर्को पेज त अब यस्तो हुन्छ नि, तपाईँले अब यही सिभी बनाएर चाहिँ तपाईँले कपी नै त गर्नु पर्यो। अब कि तपाईँले यसो गर्नु पर्यो, यसलाई सेभ गरेर अथवा यसलाई तपाईँले खोल्दाखेरि न्यू ट्याबमा, यसलाई न्यू ट्याबमा खोल्नु पर्यो, अनि फेरि अर्को डिजाइनलाई पनि खोल्नु पर्यो, त्यसरी नै गर्नु पर्यो। त्यो पावर पोइन्टको जस्तो कपी त गर्न मिलेन नि यसलाई, सिभीलाई चाहिँ
ए वान टु वान गर्नु पर्यो सर होइन?
वान टु वान गर्नु पर्यो तपाईँले।
ओके।
पेज एक्सटेन्ड चाहिँ हुँदैन त्यसमा?
हजुर,
पेज एक्सटेन्ड चाहिँ हुँदैन?
पेज एक्सटेन्ड चाहिँ यसमा मिल्दैन तपाईँको।
ए भनेपछि जे छ जति छ त्यति हाल्न पायो, अरू उब्रेको फेरि।
तपाईँले न न्यू ट्याब गर्दै चाहिँ गर्न सक्नुहुन्छ नि, न्यू ट्याब गर्दै चाहिँ गर्न सक्नुहुन्छ।
होइन सर, पेज त एड पनि गर्न मिल्छ होला नि, एड गर्ने हो भने तल आउँछ, त्यसैलाई कस्टमाइज गर्ने त हो नि।
त्यो गर्दा पनि हुन्छ कि,
पेज एड गर्न चाहिँ मिल्छ कि, तर त्यो यही डिजाइन चाहिँ आउँदैन क्या, ब्ल्याङ्क आउँछ।
तर हो त्यही हो, त्यही हो खासमा। ल ठिकै छ, हामीले हेर्नु, हामीले चाहिँ खासमा यो जुन सोसल मिडिया मार्केटिङमा हामीले एड रन गर्छौँ नि, त्यसमा हामीलाई सिभी त बनाउनु पर्दैन। मैले हजुरहरूलाई यसो कन्सेप्ट चाहिँ दिएको हो क्या खासमा चाहिँ, तपाईँहरूले बुझ्नुभयो होला। अब कसैले सिभी बनाउनु भन्नु भने त तपाईँहरूले कति त
होइन सर, यो एकदमै इजी छ नि। के छ यो यसको टेम्प्लेटहरू युज गर्ने अनि त्यसपछि च्याट जिपिटीमा गएर अब आफूले लेख्ने कुराहरू लेख्ने हो भने त प्रोफेसनल सिबिएसै बन्छ नि।
हजुर हजुर, हो हो हो, त्यही त्यो प्रम्प्ट पनि त्यही प्रोसेसले तपाईँले प्रम्प्ट पनि निकाल्दै त्यहाँ राख्दा पनि हुन्छ। अब हजुरलाई थाहा रहेछ, तर कतिजनालाई चाहिँ यो पनि थाहा हुँदैन नि, उनीहरूको लागि चाहिँ नयाँ हुन्छ नि, त्यही भएर चाहिँ मैले डिटेलली गरेको हो खासमा चाहिँ।
हो।
सिबीमै चाहिँ प्रोम्प्ट नहालौँ, अब यस्तो फ्लायर स्लायर बनाउँदा चाहिँ प्रोम्प्ट हाल्नुपर्छ होला। सिबीमै फ्लायर हाल्न थाल्यो भने त फेरि एआईको डेट अफ बर्थ।
अनि सिभीमा पनि तपाईँले प्रम्प्ट लाउन सक्नुहुन्छ, जस्तै च्याट जिपिटीलाई चाहिँ म सिभी।
अब त्यो फेरि यसो हो नि, त्यसमा पनि आफूले फिल्टर गर्ने त हो नि।
हजुर हजुर, सिभीमा पनि तपाईँले च्याट जिपिटीमा गएर चाहिँ म सिभी बनाउँदैछु, मैले यति पढेको छु, मसँग यो यो स्किल छ।
फिल्टर गर्न सक्यो।
अथवा हिजो हामीले च्याट जिपिटीमा फोटो हाल्न सिकेको थियौँ नि, तपाईँहरूलाई याद छ नि, फोटो हाल्न सिकेको थियौँ नि, हो यही हामीले यो जुन फर्मेट छ नि, यो फर्मेटको स्क्रिनसट गर्ने अथवा डाउनलोड गर्ने, अनि च्याट जिपिटीमा गएर सेम हिजोको तरिकाले त्यो फोटोलाई हालिदिने, अनि च्याट जिपिटीलाई के भन्ने भन्दाखेरि चाहिँ यो मेरो फोटो छ, मलाई यही फर्मेट अनुसारले कन्टेन्ट दिनु भनेर भन्ने, अनि मैले यति पास गरेको छु, 12 पास गरेको छु, ब्याचलर गर्दैछु, आफ्नो डिटेल दिने, तपाईँलाई कुन कुन बक्समा के के लेख्ने भनेर पनि दिन्छ क्या च्याट जिपिटीले। ल अब अगाडि बढौँ होला नि, यसमै टाइम वेस्ट नगरौँ, हजुरहरूले बुझ्नुभयो जस्तो लाग्यो मलाई। ल
हजुर सर।
अब चाहिँ सोसल मिडिया मार्केटिङको लागि हामीले एड रन गर्नको लागि त हामीलाई ब्यानरहरू चाहियो नि, विभिन्न टाइपको पोस्टहरू चाहियो नि। अब त्यसको लागि चाहिँ हामीले के गर्ने त, मोस्टली सोसल मिडियामै गएर क्लिक गरिदिने सिधा यहाँ हो। अब तपाईँलाई पोस्ट चाहिँ के को लागि चाहियो त? अनि एउटा कुरा के बुझ्नु भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो एड चलाउनुकै लागि मात्रै ब्यानर बनाउनु पर्छ भन्ने पनि छैन क्या। कुनै बेला तपाईँ पोस्ट जेनरली पोस्ट पनि गर्नुहुन्छ क्या, स्टोरीमा पोस्ट लाउनुहुन्छ नि, अब फेसबुकमै पनि बाहिर पनि लाउनुहुन्छ, न्युज फिडमा पनि लाउनुहुन्छ नि, त्यो कन्डिसनमा पनि हामीले यहीँबाट आएर बनाउन सक्छौँ क्या। एडै रन गर्नको लागि मात्र बनाउनु पर्छ भन्ने पनि छैन। जस्तै कि इन्स्टाग्रामको लागि चाहियो, फेसबुकको लागि चाहियो, लिङ्कडिनको लागि चाहियो नि। अब मोस्टली हामीले गर्ने भनेको चाहिँ हाम्रो फेसबुकमै हो, हाम्रो एड विज्ञापन त हामी फेसबुकमै रन गर्छौँ नि। ल फेसबुकमा गएर क्लिक गर्ने, अनि त्यसपछि यहाँ सिअलमा गएर जस्ट क्लिक गरिदिने, यहाँ तल यहाँ तपाईँको सिअलमा गएर क्लिक गरिदिने।
सिएलमा गएर मैले क्लिक गर्दै अब त्यसपछि तपाईँको यहाँ सबै टेम्प्लेटहरू आउँछ क्या। ए तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ एकदम। तपाईँलाई अब के हो भन्दाखेरि चाहिँ अब तपाईँले सोसल मिडिया विज्ञापन चलाउँदै हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले मल्टिपल कामहरू गर्नुपर्छ क्या। जस्तै कि एउटा इक्जाम्पल तपाईँहरूलाई म दिन्छु, तपाईँले एकाउन्टिङ काम गर्दै हुन्छ भन्दाखेरि चाहिँ तपाईँको रोल के हो भन्नु त? तपाईँको रोल के हो भन्दाखेरि चाहिँ जस्ट एकाउन्टिङ गर्ने क्या, बस्ने, एकाउन्टिङ गर्ने, डेटाहरू इन्ट्री गर्ने नि हो। र अलिअलि एडिसनल कुराहरू त हुन्छ नि, लेटरहरू लेख्ने एडिसनल कुराहरू हुन्छ, तर स्पेसिफिक हुन्छ क्या त्यो चाहिँ। तपाईँको बस्ने, एकाउन्टिङ गर्ने, पेपरमा के हुन्छ डेटाहरू इन्ट्री गर्ने, एकाउन्टिङको रोल त्यो भयो क्या। एउटा टिचरको रोल के हो भने टिचिङ गर्ने भयो। तर तपाईँ डिजिटल मार्केटिङ गर्दै हुन्छ भन्दाखेरि चाहिँ तपाईँको विभिन्न रोल हुन्छ क्या। तपाईँले सोसल एउटा विज्ञापन मात्र चलाएर चाहिँ हुन्छ नि अब म पैसा कमाउँछु नि, म यस्तो गर्छु भन्न मिल्दैन। तपाईँले ओभरअल सबै काम गर्न सक्नुपर्छ। जस्तै कि कपी राइटिङ गर्न आउनुपर्छ तपाईँलाई, कपी राइटिङ गरेर चाहिँ त्यसलाई एक ठाउँमा राख्ने, अनि त्यसपछि विज्ञापन चलाउनको लागि मिडियाहरू बनाउनु पर्यो। मिडिया भनेको यही त हो, यस्तो ब्यानरहरू बनाउने, भिडियोहरू अलिकति त्यो बनाउँछौँ नि हामी, सामान्य टाइपको भिडियोहरू बनाउने, अनि त्यसपछि कपी राइटिङ गरेकोलाई।
सर, मैले एउटा कुरा सोधिहालेँ ल यसमा।
हजुर।
सर, हामी यो 5 दिने कोर्समा नि जुन हामी यो डिजिटल मार्केटिङ भनेर गर्दैछौँ, यो हामी बुस्टिङ सुस्टिङ यसरी गर्ने उसरी गर्ने भनेर चाहिँ सिक्छौँ कि सिक्दैनौँ?
हजुर। बुस्टिङको पनि म हजुरहरूलाई कन्सेप्ट चाहिँ भनिदिन्छु नि। बुस्टिङ चाहिँ हामी बुस्टिङमा डिटेली चाहिँ जाँदैनौँ, किनकि हामी बुस्टिङभन्दा प्रोफेसनल वेमै गर्न सिक्छौँ क्या। बुस्टिङ त जसले पनि गर्न सक्छ, एउटा सामान्य मान्छेले पनि बुस्टिङ त गर्न सक्छ नि, तर हामी चाहिँ प्रोफेसनल वेमा गर्न सिक्छौँ क्या। एउटा एड क्याम्पेनै कसरी रन गर्ने त्यो कुरा सिक्छौँ, गर्छौँ, प्र्याक्टिकल्ली गर्छौँ हामी भोलि त्यो।
ए हुन्छ सर, हुन्छ।
बुस्टिङ त जसले पनि गरिहाल्छ नि, हामी चाहिँ एउटा प्रोफेसनल एड क्याम्पेनै रन गर्न सिक्छौँ क्या। हाम्रो अब्जेक्टिभ त्यही हो।
सर, एउटा सोधौँ न।
हजुर।
एसइओ भन्ने यसभित्र पर्छ कि पर्दैन सर? सर्च इन्जिन अप्टिमाइजेसन।
एसइओ चाहिँ पर्दैन, किनकि एसइओको लागि तपाईँको छुट्टै बाटो हुन्छ नि, सर्च इन्जिन अप्टिमाइजेसनमा तपाईँको एसइओ चाहिँ यसमा पर्दैन।
हस्।
सर, यो कलरको मिक्सिङ चाहिँ कसरी गर्ने हो, के हो सर?
तर तपाईँलाई एउटा
वेबसाइटतिरको कुरा भयो।
कुनमा चाहिँ म्याच गराउने हो सर? यो चाहिँ आइडिया बताइदिनु न सजिलो सर।
के सर्च इन्जिनहरू।
सर्च इन्जिन चाहिँ यसमा पर्दैन नि। हामी एउटा सामान्य एउटा हुन्छ नि अहिलेको यो प्रेजेन्ट यो बुट क्याम्पमा चाहिँ हामी एउटा प्रोफेसनल वेमा एडहरू रन गर्ने चाहिँ हामी सिक्छौँ नि, एउटा सिस्टमेटिक वेमा। यो अहिले फिलहालमा चाहिँ हाम्रो यति नै पर्यो। तपाईँहरूले पछि अझै
सर, यो एड रन गर्नु भनेको चाहिँ जस्तो मानिलियो हामीले त्यही टाइटल लेख्यौँ अनि चट्टसँगले फोटोसोटो हाल्यौँ अनि तल अब के अरे वाट्सएपमा मेसेज गर्ने बनाउने हो कि के गर्ने हो, त्यति मात्रै हो कि के हो?
होइन, यस्तो हुन्छ त, हामीलाई हेर्दाखेरि चाहिँ त्यो त्यति नै हो जस्तो लाग्छ नि, तर त्यसमा धेरै प्रोसेसहरू छ क्या। तपाईँहरूलाई म भोलि एकदम क्लियर बनाइदिन्छु के हुन्छ नि। तपाईँले घर बसी बसी युरोपको क्लाइन्टसँग पनि तपाईँले काम गर्न सक्नुहुन्छ क्या। युरोपको अब यस्तो हुन्छ क्या, तपाईँको विदेशतिर के हुन्छ भन्दाखेरि चाहिँ अब मान्छेहरू बिजी हुन्छ, उनीहरूको ठुल्ठुलो बिजनेस हुन्छ। अब बिजनेसलाई एउटा एड चलाइदिनु पर्यो, एउटा सोसल मिडियालाई ह्यान्डल गरिदिनु पर्यो नि, रेगुलर पोस्टहरू हालिदिनु पर्यो, कपी राइटिङहरू गरिदिनु पर्यो। उनीहरूसँग टाइम हुँदैन क्या। अब उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब सस्तो लेबर, अब उनीहरूको लागि त हामी त सस्तो भयौँ नि त नि, उनीहरूले चाहिँ हामीलाई काम गर्दै भनेर भनिदिन्छ क्या। उनीहरूको एकाउन्टको एक्सेस लिने हो अनि हामीले चाहिँ काम गरिदिनु हो क्या उनीहरूको चाहिँ। यो चाहिँ प्रोफेसनल वेमा चाहिँ हामीले त्यही एड क्याम्पेनहरू रन गर्ने हो क्या। त्यो कुराहरू चाहिँ हामी भोलि सिक्छौँ क्या, कसरी हुँदो रहेछ एकदम डिटेलली नै सिक्छौँ त्यो चाहिँ हामी।
सर त्यस्तोमा त्योमा जोइन हुनुहुन्छ?
हुन्छ। हजुर, अलिअलि त गरिन्छ।
सर, एउटा कुरा मैले सोधौँ भनेर हजुरसँग, यो जस्तो कलरको बारेमा थोरै टेक्निकहरू बताइदिनु न सर, त्यो थम्बनेलहरू बनाउँदाखेरि।
कलर, ल टेक्स्टको कलर भन्नुभएको तपाईँले?
हजुर, यो हामीले जस्तो डिजिटल मार्केटिङ एजेन्सी our सर्भिसहरू भन्नुभएको छ नि, जस्तो कुन कलर चाहिँ कसरी म्याच गर्ने, एउटा चाहिँ थम्बनेलमा कतिवटा कलरहरू राखेर हामीले डिजाइन गर्ने, त्यस्तो कुराहरू कसरी म्याच गराउने, त्यो चाहिँ थोरै कन्सेप्ट बताइदिनु न सर।
ल ठिक छ, म यस्तो हुन्छ, यो जुन फर्मेट जस्तो छ म त्यही अनुसारले एक्सप्लेन गर्दै जान्छु नि त। ल कलरको कुराहरू पनि म भनिदिन्छु। ल अब अगाडि बढौँ ल हामी। हेर्नु, अब हामीलाई भोलि हामीले सोसल मिडिया मार्केटिङको इनडेप्थ सिक्छौँ नि। अब त्यो गर्दाखेरि हामीलाई एड चलाउनुको लागि त एउटा ब्यानर त चाहियो, पोस्ट त चाहियो नि। अब पोस्ट बनाउनु पऱ्यो भने के गर्ने त, क्यानभामा आउँदो रहेछौँ। अब हामीलाई कस्तो पोस्ट चाहियो त, सोसल मोस्टली फेसबुकमै हामीले पोस्ट गर्ने हो नि। अब फेसबुकको विभिन्न आयो तपाईँले यहाँ पोस्टहरू नि। अब तपाईँले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ कस्तो टाइपको चाहियो त। अब डिजिटल मार्केटिङको लागि ब्यानर चाहियो नि, मैले लेखिदिइहाल्छु, अथवा ल यसो गरौँ, एडमिसन ओपन लेखिदिएँ मैले एक्जाम्पलको लागि है। एडमिसन ओपन भनेर एउटा ब्यानर चाहियो मलाई। ल एडमिसन ओपन मैले क्लिक गर्दै यहाँ हेर्नु विभिन्न एडमिसन ओपनको एउटा ब्यानर जस्तो आयो नि। अब कुन चाहिँ फ्री छ त? ल तपाईँको ल यही फ्री रहेछ, ल मैले यही चुज गरिदिएँ एउटा। अनि त्यसपछि यसलाई कस्टमाइजमा गएर मैले क्लिक गरिदिएँ। अब यसलाई कस्टमाइज गर्नु पर्यो, सेम अघिकै कुरा हो कस्टमाइजहरू गर्ने तरिका नि। अब यसमा चाहिँ अलिकति म एक्स्ट्रा कुराहरू पनि भनिदिन्छु ल तपाईँलाई। सपोज अब तपाईँले के टेक्स्टको कलर चेन्ज गर्ने भन्दै हुन्थ्यो होइन, यही त हो नि। तपाईँलाई टेक्स्टको कलर चेन्ज गर्ने
कलर चाहिँ कुन राख्दा बेटर हुन्छ, जस्तो एजुकेसन पर्पजको लागि के के भन्ने हुँदो रहेछ नि त हजुरको, त्यो हुँदाखेरि कुन कलर राख्ने, कतिवटा कलर राख्ने एउटा ब्यानरमा, कसरी म्याच गराउने, अलिकति एट्र्याक्टिभ कसरी बनाउने, त्यो चाहिँ आइडिया बताइदिनु।
सर सर एउटै ब्यानरमा
यस्तो हुन्छ क्या यसमा।
कलर थिमभित्र पर्छ हौ सर।
तिनवटा कलर मात्रै हुन्छ कि?
एक
यसमा त्यो डिसाइड गर्न थाल्यो भने त फेरि नभ्याइएला नि त।
यसो त्यसो भए
ल फर्स्टमा चाहिँ मैले नाम यता हेरिनँ, एकजनाले कलरको बारेमा सोध्दै हुन्थ्यो नि, कलरको बारेमा चाहिँ म पहिला भनिदिन्छु ल। के हो भन्दाखेरि नि कसरी म्याच गराउने, कसरी मिल्ने टाइपको कलर राख्ने भनेर सोध्नुभयो नि। यो चाहिँ अब तपाईँको डिमान्ड अनुसारले हुन्छ क्या, तपाईँलाई कस्तो चाहिएको छ त, तपाईँको क्रिएटिभिटी कस्तो छ त, तपाईँले कुन वेमा सोच्दै हुनुहुन्छ, तपाईँले त्यही वेमा डिजाइन गर्ने हो नि त नि। अब एक्ज्याक्टली चाहिँ अब डिजिटल मार्केटिङको लागि चाहिँ यही कलर चाहिन्छ नि, त्यो हुँदै हुँदैन क्या। तपाईँको अब कसरी क्रिएटिभिटी कुन वेमा छ तपाईँको नि, तपाईँलाई अब कुन कलर मनपर्छ त्यही वेमा जाने क्या, एउटा फ्लोमा जाने हो क्या त्यो। यही म्याच गराउनुको लागि चाहिँ यही कलर राख्ने त्यो कलर राख्ने भन्ने चाहिँ हुँदैन। तपाईँको आफ्नो क्रिएटिभिटी अनुसार कस्तो म्याच भएको जस्तो देखिन्छ नि हेर्दै जाने, अनि त्यही अनुसारले गर्ने हो क्या खासमा चाहिँ तपाईँले।
सर तर एउटै ब्यानरमा तिन तिन प्रकारको कलर मात्रै भन्छ क्या भन्न चाहिँ है सर।
तीमाथि हजुर, अब त्यो चाहिँ हेरी हेरी हुन्छ तपाईँको। अब कस्तो तपाईँको प्रोडक्ट र सर्भिस चाहिँ कस्तो छ क्या, अब त्यसलाई अब कुन वेमा देखाउनु छ तपाईँले नि, त्यही अनुसारले डिजाइन गर्ने हो क्या। एक्ज्याक्टली यही गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो हुँदैन नि। ल अब मैले यसमा अलिकति कस्टमाइज गर्नतिर गएँ ल। अब यसलाई कस्टमाइज गर्नु पऱ्यो भने त्यही हो, हामीले डिस्कस गरिसकेकै कुरा छ नि। जस्तै कि यसमा अब कलरहरू लाउनु पऱ्यो भने तपाईँले यहाँबाट लाउन सक्नुहुन्छ नि, साइज बढाउने कुरा यहाँ भयो, इटालिक बोल्डहरू भइहाल्यो यो नि। यो मोस्टली अरू अरू यस्तो अप्सनहरू हामी त्यस्तो युज पनि गर्दिनँ मैले फिलहालको लागि चाहिँ। अनि त्यसपछि फन्टहरू चेन्ज गर्ने, यहाँबाट तपाईँले फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ नि। अब तपाईँलाई कुनै एक्स्ट्रा सेपहरू थप्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ एलिमेन्टमा जाने, एलिमेन्टमा गएर एउटा कुरा चाहिँ तपाईँलाई जस्तै कि यो फोनको लोगो भयो नि, लोकेसनको लोगो भयो, यो त हामीलाई चाहिन्छ नि त। जस्तो सुकै ब्यानर बनाउनु पऱ्यो, लास्टमा लगेर त हामी यहाँ कल now भनेर यो त हाल्छौँ, लोकेसन त हाल्छौँ। त्यो कन्डिसनमा चाहिँ यही एलिमेन्टमा जाने, अनि त्यसपछि तपाईँले यहाँ के को लोगो चाहियो त, कल लोगो चाहियो, लु कल लोगोमा गएर क्लिक गरिदिनु, कल लोगो आउँछ। यो अब प्रोलाई युज गर्न मिलेन नि, प्रोलाई अब कुन फ्री छ त हेर्ने। अब यहाँ लु यो फ्री रहेछ, लु मैले यसमा गएर क्लिक गरिदिएँ, यो यहाँ आयो। अब तपाईँले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ क्या। अलिकति मैले जुम बढाइदिएँ, यसलाई कस्टमाइज गर्ने। अब यसरी यसलाई यहाँ राखेँ मैले, कस्टमाइज चाहिँ गर्न मिल्यो क्या। अब यसको कलर चेन्ज गर्नु पऱ्यो हामीलाई, यसमा गएर क्लिक गरिदिउँ हो। अब पछाडि यो कुन छ त, यो ब्ल्याक कलरमा के राख्ने त तपाईँले यसलाई सपोज मैले येल्लो बनाइदिएँ। अब यो भित्र वाइट छ, वाइटलाई मैले बनाइदिएँ, अर्को कलर तपाईँले यहाँबाट ब्ल्याक बनाइदिएँ मैले। यसरी कलरहरू पनि चेन्ज गर्न सक्नुभयो भने। अनि त्यसपछि यसलाई यता साइडमा राखिदिउँ, यसरी एडजस्ट गर्ने। अनि एडजस्ट गर्दा पनि एउटा कुरा के नोटिस गर्नु भन्दाखेरि चाहिँ जब तपाईँ यसलाई एडजस्ट गर्नुहुन्छ नि, यहाँ अटोमेटिक रुलर जेनेरेट हुन्छ क्या क्यानभामा चाहिँ। तपाईँको यहाँ हेर्नु है, यसरी रुलर देख्दै हुन्छ नि तपाईँले, यहाँ रुलर अनुसार राख्ने क्या। अब मैले यहाँ राखेँ भने त राम्रो देखिएन नि त, यो अलिकति बाङ्गो बाङ्गो जस्तो भयो नि त, यसको यो सिधा त भएन नि त यो नि। त्यही कारणले यसरी पक्रिने, पहिला यसलाई होल्ड गर्ने अनि यसरी नाप्ने, रुलरको सिधा आयो नि त। अब रुलरसँग म्याच भयो क्या, सिधा छ। अब यहाँ चाहिँ तपाईँले राख्न मिल्नु भयो क्या, यसको सिधा भयो अब यहाँ चाहिँ हो। तपाईँहरूले यसरी एडजस्ट गर्ने, यसरी ब्यानर बनाउने कन्सेप्ट हजुरहरूलाई मैले देखाएको है। अब नामहरू के छ हजुरहरूले यहाँ मेन्सन गर्न सक्नुहुन्छ, लेख्ने कुराहरू नि, डबल क्लिक गर्ने। अब ल डिजिटल मार्केटिङ कोर्स भनेर लेखिदिएँ मैले। तपाईँलाई सिधा लेख्नु पऱ्यो भने चाहिँ यसलाई अलिकति तन्काइदिनु यसरी, तपाईँको यो सिधा पनि जान्छ हो। एडिट गर्ने कुरा भनेको तपाईँले यसरी ब्यानरहरूलाई कस्टमाइज गर्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्नु पर्यो भने के गर्ने भन्दाखेरि चाहिँ ल मैले अहिले यति नै कस्टमाइज गरेँ।
अब यसलाई के गर्नु पर्यो त? सेभ गर्नु पर्यो भने जस्ट के गर्ने त, यहाँ सेयरमा गएर क्लिक गरिदिनु, अनि त्यसपछि डाउनलोडमा गएर क्लिक गरिदिनु। पहिला मैले एउटा कुरा तपाईँहरूलाई सोधेँ, कस्टमाइज गर्ने प्रोसेस त बुझ्नुभयो नि तपाईँहरूले, कि के अलिकति इस्यु छ भने सोध्नु सक्नुहुन्छ। यो कस्टमाइज गर्ने है।
बुझ्यो सर, त्यसमा बुझ्यो, कस्टमाइज त बुझ्यो। मलाई त त्यो कलरै म्याच गर्नै नआएर समस्या भयो क्या सर। मैले यस्तो त बनाएको होइन, एकदम गाह्रो भयो मलाई।
कलर चाहिँ यसो गर्न सक्नुहुन्छ। म तपाईँलाई ल ठिक छ, म तपाईँलाई एउटा टिप जस्तो चाहिँ दिइरहेको छु नि। अब के गर्नु भन्दाखेरि एकदम सजिलो है, यो ब्यानरको स्क्रिनसट गर्नु। स्क्रिनसट गर्नको लागि तपाईँले डाउनलोड पनि गर्दा भयो, लु डाउनलोड गरेर भने स्पेस भरियो अरे। जस्ट के गर्नु, यो विन्डो बटन थिच्नु, अनि त्यसपछि स्निपिङ टुल भन्ने हुन्छ, स्निपिङ टुलमा गएर क्लिक गरिदिनु, अनि त्यसपछि यसलाई लु स्क्रिनसट गरिदिने क्या, यसलाई चट्टसँगले स्क्रिनसट गरिदिनु। स्क्रिनसट गरेर चाहिँ यसलाई के गरिदिउँ भन्दाखेरि चाहिँ मैले जस्ट तपाईँलाई देखाएको है, तपाईँले कलर म्याचिङको तपाईँको जिज्ञासा भएर एउटा सल्युसन जस्तो मात्रै दिएको है मैले तपाईँलाई। अनि त्यसपछि यसलाई के गरौँ त, सेभ गरिदिउँ। लु स्क्रिनसट गरेँ है मैले यसलाई, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ है, एज your विस। मैले यसलाई के गरेँ त, लु क्याप्चरै भन्ने नामलाई रिप्लेस भन्ने, लु रिप्लेसै गरिदिउँ, केही फरक पर्दैन। मैले यसलाई यहाँ राखेँ भने यहाँ हेर्नु है, तपाईँको यहाँनिर इमेज आयो नि, अब डेस्कटपमा इमेज आयो। अब के गर्ने भन्दाखेरि चाहिँ अब हिजोको तरिका तपाईँले गर्ने क्या, कि च्याट जिपिटीमा जाने, अनि त्यो फोटो हाल्ने ठाउँ थियो नि, त्यो प्लसमा गएर फोटो हालिदिनु, यही फोटो हालिदिनु, अनि तपाईँले च्याट जिपिटीलाई प्रम्प्ट लेख्नु, कस्तो कलर मैले हाल्दाखेरि चाहिँ यो म्याच हुन्छ त, suggest me a best colour combination भनेर च्याट जिपिटीमा भन्नु। च्याट जिपिटीले तपाईँलाई आफै भनिदिन्छ कस्तो कलर राख्दा बेटर हुन्छ, कुन ठाउँमा कुन कलर राख्ने भनेर भनिदिन्छ। अनि त्यही अनुसारले तपाईँले कलरलाई डिजाइन गर्न सक्नुहुन्छ क्या। जस्तै कि यसको कलर चेन्ज गर्नु, च्याट जिपिटीले भन्यो यसलाई चाहिँ ग्रिन कलर बनाउनु भनेर भन्यो, यो जुन मैले सेलेक्ट गरेको छु नि यहाँ,
त्यसो आफूले चाहिँ एउटा ब्यानर बनाएर त्यो स्क्रिनसट गरेर च्याट जिपिटीमा हाल्नु पऱ्यो नि त सर?
मजाले तपाईँलाई कलरमा कन्फ्युज हुनुभयो, कलर मन परेन, कुन कलर राख्दा बेस्ट हुन्छ भने तपाईँले यो तरिका चाहिँ गर्न सक्नुहुन्छ। यो येल्लो कलरलाई चाहिँ च्याट जिपिटीले के भने यसलाई ग्रिन बनाउनु भनेर भन्यो अब च्याट जिपिटीले।
एकदमै
अब के गर्ने त, यसलाई क्लिक गरिदिने, सेम त्यही प्रोसेस हो क्या अघि गरेकै। यहाँ गएर कस्तो कलर बनाइदिन्थेँ, लु मैले यहाँ गएर ग्रिन कलर बनाइदिएँ, अनि बाहिर क्लिक गर्दै ग्रिन भयो।
यो त आउँछ सर।
यसरी तपाईँहरूले कस्टमाइज गर्ने हो क्या यसलाई चाहिँ। अब लेख्ने कुरा त लेखिहाल्नुहुन्छ तपाईँहरूले नि, तपाईँहरूलाई सेपहरू हाल्नु पर्यो, एडिसनल सेपहरू हाल्नु पर्यो भने तपाईँले यो पनि गर्न सक्नुहुन्छ यहीँ। यसलाई एकछिन मैले काटिदिउँ कल आइकनलाई। ल यहाँ हेर्नु, यस्तो एरोहरू चाहियो तपाईँलाई, यस्तो लाइनहरू चाहियो, यहाँ सेपहरू टन्नै छ क्या यहीँ, कस्तो सेपहरू चाहियो तपाईँलाई, यहाँबाट सेपहरू पनि लाउन सक्नुहुन्छ। तपाईँले रिसर्च गर्नु पऱ्यो क्या, क्यानभा खोल्ने अनि सरल नेपाली भाषामा अलिक कोट्याउनु पऱ्यो क्या तपाईँले यसलाई चाहिँ मजाले। त अप्सनहरू त तपाईँलाई लोगोहरू पनि दिन्छ यसले, लोगो बनाउनु पऱ्यो भने हामी कोरल ड्रहरू युज गर्छौँ नि, तपाईँले यसको प्रिमियम सब्सक्रिप्सन लिनुभयो भने तपाईँले यस्तो बवाल बवाल लोगोहरू बनाउन सक्नुहुन्छ यहीँबाट। यहाँ हामी लोगो पनि बनाउन सक्नुभयो, यस्तो सेपहरू हालेर यही डिजाइनलाई कस्टमाइज गर्न सक्नुहुन्छ क्या तपाईँले अझै मजाले।
अस्ति शिव सरले भन्नुभएको थियो, अनि मैले यसो यो सबै खोलेर हेरेको थिएँ, अनि त्यहाँबाट त आइडिया आयो। अब सरले भन्नुभयो झन् प्लस वान, अहिले भर्खरै जोइन भएँ क्या सर, म 2-3 दिन भ्याइनँ हुन, त्यही भएर सरलाई मैले सोधेको जिज्ञासा लागेको छ।
हजुर ठिक होइन, ठिकै छ, ट्राई गर्नु नि तपाईँ च्याट जिपिटीलाई चाहिँ सकेसम्म युज गर्नु, एकदम हेल्प हुन्छ। ल यो डिजाइनलाई कस्टमाइज गर्ने त हामीले बुझ्यौँ नि।
हस् हस् हस्, thank you
अब यसलाई डाउनलोड गर्नु पऱ्यो भने यहाँ सेयरमा गएर क्लिक गरिदिनु, अनि त्यसपछि डाउनलोडमा गएर क्लिक गरिदिनु, अनि त्यसपछि यसले पिएनजी भनेको छ, तपाईँले जेपिजी राख्दा पनि हुन्छ। लु मैले पिएनजी नै छोडिदिएँ अनि डाउनलोड गरिदिउँ, अटोमेटिक डाउनलोड हुन्छ क्या यो है। सकियो कस्टमाइज गरेपछि।
सर। यो पिएनजी र जेपिजी हामीले के के चाहिँ ब्यानरहरू लोगोहरू के चाहिँ डाउनलोड गर्ने छ त्यसमा, यसको फाइदा बेफाइदा एकचोटि बताइदिनु न सर।
यस्तो हुन्छ मोस्टली तपाईँले चाहिँ पिएनजी सरी जेपिजी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेयर गर्नको लागि सजिलो हुन्छ क्या तपाईँको, अलिकति लो क्वालिटीमै यो इमेज सेभ हुन्छ भने सेयर गर्नको लागि चाहिँ अझै बेटर हुन्छ क्या तपाईँको। जेपिजी फर्मेटमा सेभ गर्नुभयो भने तपाईँको इमेजलाई चाहिँ तपाईँले जेपिजी, हामीले मोस्टली जेपिजी नै युज गर्छौँ नि, जेपिजी फर्मेटमा सेभ गर्नुभयो भने चाहिँ के भयो भन्दा चाहिँ त्यो जुन इमेज छ नि त्यो इमेजलाई तपाईँले सेयर गर्नको लागि सजिलो हुन्छ क्या, त्यस्तो टाइपको हुन्छ। जेपिजी पिएनजी त्यस्तै टाइपको हो क्या तपाईँको खासमा चाहिँ। अरू अरू फर्मेटहरू पनि छ, तर त्यो अब सबै फर्मेटलाई हामीले कन्सेप्ट बुझिराख्नै पर्छ भन्ने नै छैन क्या खासमा चाहिँ। जस्ट के बुझ्नु भन्दा चाहिँ जेपिजी फर्मेटमा चाहिँ सेभ गऱ्यौँ भने के फाइदा हुन्छ भन्दाखेरि चाहिँ फाइलहरूलाई सेयर गर्नको लागि सजिलो हुन्छ हामीलाई, किनकि लो एमबीमै सेभ हुन्छ। तपाईँलाई सपोज जेपिजीबाट अब पिएनजीमा कन्भर्ट गर्नु पऱ्यो भने कन्भर्ट गर्न पनि सजिलो हुन्छ नि, त्यसको लागि चाहिँ हुन्छ यो खासमा चाहिँ।
ल, अब क्लास आज हामी यति नै गरौँ नि। अब भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सोसल मिडिया मार्केटिङ गर्छौँ क्या। भोलि चाहिँ हाम्रो भोलि र पर्सिमा हामी सक्छौँ नि। भोलि र पर्सिमा चाहिँ तपाईँहरू के सिक्नुहुन्छ भन्दाखेरि चाहिँ अब आजसम्म हामीले के के सिक्यौँ नि, यो सबै कुरा युज हुन्छ। अब एउटा बिजनेस म्यानेजर एकाउन्ट बनाउन कसरी बनाउने, बिजनेस म्यानेजर एकाउन्ट नि, बिजनेस म्यानेजर एकाउन्ट बनाउन सिक्छौँ, एड म्यानेजर एकाउन्ट बनाउन सिक्छौँ। विज्ञापन चलाउनको लागि पनि तपाईँले हामीले यत्तिकै विज्ञापन चलाउन पाउँदैनौँ क्या। विज्ञापन चलाउनको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ एड म्यानेजर एकाउन्ट चाहिन्छ। एड म्यानेजर एकाउन्ट कसरी बनाउन सिक्छौँ नि, अनि एड कसरी चल्छ, तपाईँ फेसबुकमा देख्नुहुन्छ नि स्पोन्सर भनेर आउँछ नि, त्यो कसरी आएको त, त्यो कसरी गर्ने त्यो सिक्छौँ नि। ल, आज चाहिँ हामीले यही अब डिजाइनिङको यस्तै टाइपको कन्सेप्टहरू सिकौँ। अब भोलि चाहिँ हामी सोसल मिडिया मार्केटिङतिर जान्छौँ। ल, मैले हजुरहरूलाई केही इन्क्वायरी छ?
छैन सर, एकदम ठिक छ।
ल, भोलि र पर्सिको क्लास चाहिँ मिस नगर्नु, एकदम इम्पोर्टेन्ट हुन्छ। एकदम तपाईँहरूले डिटेलली सिक्नुहुन्छ कसरी रन हुँदो रहेछ। तपाईँहरूको बिजनेस छ भने तपाईँहरूले भोलिको दुईवटा क्लास मजाले तपाईँलाई याद भयो भने तपाईँहरूको बिजनेसको प्रोडक्ट या सर्भिसलाई चाहिँ तपाईँले आफै एउटा हुन्छ नि विज्ञापन गर्न सक्नुहुन्छ क्या, एकदम सजिलो तरिकामा। जस्तो मान्छेलाई एड देखाउनु छ त्यस्तै मान्छेलाई एड देखाउन सक्नुहुन्छ हजुरले। ल हस् त, गुड नाइट सबैजनालाई।
हस् सर, भोलि म मेरो बिजनेसका सेवा सुविधाहरू लिएर आउँछु अनि त्यही बनाउँला है सर।
भोलिको क्लास चाहिँ मिस नगर्नु। हस् हस् हस्, गुड नाइट सबैजनालाई। हस्।
हस् ल, गुड नाइट सर। हस् ल, बाई।